नमस्कार साथी हो, तपाईँ हेर्दै हुनुहुन्छ सायर ज्याक युट्युब च्यानल। मेरो नाम सायर दङ। सदा चाहिँ आज पनि नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आजको विषय छ जापानिज भाषा इम्प्रुभ गर्नको लागि कस्तो खालको एप्सहरू युज गर्नुपर्छ र जापानिज भाषा ट्रान्सलेट गर्नको लागि म कस्तो खालको एप्सहरू युज गरिरहेको छु त्यसको बारेमा यो भिडियोबाट डिटेलमा बताउनेछु। भिडियो लास्टसम्म हेर्दै गर्नुहोला। Let's go.
यस्तै यस्तै नयाँ जानकारी लिनको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई पनि अन गरिदिनुहोला।
साथी हो, जापानिज भाषा इम्प्रुभ गर्नको लागि र जापानिज भाषा ट्रान्सलेट गर्नको लागि म जम्मा दुईवटा मात्र एप्स युज गर्छु, जुन हो एउटा फर्स्टमा रहेको छ गुगल ट्रान्सलेट। यस, तपाईँलाई थाहा होला त्यो त होइन, धेरैजनालाई थाहा होला त्यो गुगल ट्रान्सलेट। र अर्को छ इमिवा। म ट्रान्सलेट गर्नको लागि, कुनै पनि ल्याङ्ग्वेज ट्रान्सलेट गर्नको लागि म दुईवटा मात्र, यो दुईवटा एप्स मोबाइलमा राखेको छु मैले। र अर्को एउटा एप्स छ जुन चाहिँ म जापानिज भाषा इम्प्रुभ गर्नको लागि होइन, एकदम एडभान्स लेभलको जापानिजहरू सिक्नको लागि चाहिँ म एउटा न्युज पढ्ने गर्छु र त्यो न्युज पढ्नको लागि कस्तो खालको एप्स छ त त्यसको बारेमा पनि बताउँछु। सबैभन्दा फर्स्टमा रहेको छ गुगल ट्रान्सलेट। यस साथी हो, तपाईँ भिडियो लास्टसम्म हेरिदिनु होला। यो फर्स्टमा गुगल ट्रान्सलेट त सबैलाई थाहा होला, जानिरहेको एउटा एप्स हो, एउटा फेमस गुगलको एउटा फेमस ट्रान्सलेट एप्स हो, सबैलाई थाहा हुन सक्छ। जसलाई यो गुगल ट्रान्सलेट कस्तो एप्स हो थाहा नहुने साथीहरूको लागि यो फर्स्ट प्रायोरिटी दिएर मैले यो फर्स्टमा राखेको छु र पछिको दुईवटा एप्स म लास्टमा भन्नेछु। फर्स्टमा रहेको छ गुगल ट्रान्सलेट। यस, गुगल ट्रान्सलेट यस्तो एप्स हो जुन एप्स तपाईँले होइन एन्ड्रोइडमा पनि युज गर्न सक्नुहुन्छ र आइफोनमा पनि युज गर्न सक्नुहुन्छ। र गुगलमा गएर सर्च गऱ्यो भने, गुगल ट्रान्सलेट गऱ्यो भने त्यो पनि सजिलोसँग सकिन्छ, ट्रान्सलेट गर्न सकिन्छ। र हामीले धेरै जसो युज गर्ने भनेको मोबाइल हो, त्यही भएर मोबाइलमा गुगल ट्रान्सलेट तपाईँमा हुनु एकदम जरुरी छ, एकदम इम्पोर्टेन्ट छ। किनकि जुनसुकै ल्याङ्ग्वेज मिनिमम 60वटा ल्याङ्ग्वेज तपाईँले ट्रान्सलेट गर्न सक्नुहुन्छ गुगल ट्रान्सलेटबाट। र तपाईँलाई डाउनलोड गर्ने तरिका पनि थाहा हुनुपर्छ, हुन्छ त कमन ऊ हो। एप स्टोरमा जानुहोस् र गुगल ट्रान्सलेट भनेर सर्च गर्नुहोस्। त्यसको आइकन म यहाँ देखाउनेछु, आइकन हेर्नुहोस्, यस्तो लोगो हुन्छ। डाउनलोड गर्नुहोस्, इन्स्टल गर्नुहोस् र इन्स्टल गरिसकेपछि त्यसलाई युज गर्नुहोस्। हेर्नुहोस्, जापानिजबाट इङ्ग्लिस, इङ्ग्लिसबाट जापानिज, जापानिजबाट नेपाली र कुनै पनि ल्याङ्ग्वेजमा तपाईँले सजिलोसँग ट्रान्सलेट गर्न सक्नुहुन्छ। र अर्को त्यसको एउटा राम्रो फिचर छ फोटो। तपाईँले एउटा जस्तै जापानिज भ्याकेन्सीहरू आयो, सपोज भ्याकेन्सी अथवा जापानिज आर्टिकलहरू तपाईँले फोटो खिचेको भरमा अथवा फोटो यसरी लिएको भरमा त्यो सरर इङ्ग्लिसमा ट्रान्सलेट हुन्छ है। इङ्ग्लिसमा तपाईँ इङ्ग्लिसमा चाहनुहुन्छ भने इङ्ग्लिसमा पनि सजिलोसँग ट्रान्सलेट गरिदिन्छ। र अर्को त्यसको फिचर छ कन्भर्सेसन गर्ने, कन्भर्सेसन पनि गर्न सकिन्छ र आफूले बोलेको कुरा चाहिँ ट्रान्सलेट पनि सजिलोसँग गरिदिन्छ। ओके, र अर्को एउटा फिचर छ, तपाईँले जस्तै खान्जी, कुनै कुनै खान्जीहरू हामीले होइन यसो हेर्छु पढ्न जानिँदैन होइन, अथवा पढ्न मिनिङ अब हेर्दै कहिले देखा देखा जस्तो खान्जीहरू नि हुन्छ, तर त्यसको चाहिँ मिनिङ थाहा नभइदिरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ त्यसको खान्जी हेरी हेरी हातले यसरी तपाईँले लेखेर चाहिँ लगभग त्यस्तो खालको लेखेर चाहिँ तपाईँले त्यहाँ सर्च गर्न सक्नुहुन्छ र त्यसको सजिलै नेपाल इङ्ग्लिसमा कन्भर्ट भइदिन्छ र त्यस्तै खालको त्यो खान्जी त्यहाँ आउँछ। ओके, त्यस्तै यो छ, तपाईँले त्यो त युज गरिसकेपछि थाहा हुन्छ। त्यति भन्न चाहन्छु, गुगल ट्रान्सलेट एकदम युज गर्नुहोस्। जापानिज ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ या कुनै पनि ल्याङ्ग्वेज तपाईँले सजिलोसँग ट्रान्सलेट गर्न सक्नुहुन्छ। एकदम सबैलाई थाहा होला, सायद यो मैले भनिरहनु नपर्ने जस्तो पनि लाग्थ्यो, तैपनि भनिदिउँ भनेर नजानेको थाहा नभएको साथीहरू हुनसक्छ भनेर यो थोरै जानकारी दिएको हो। अब त्यसपछि नेक्स्ट 2 नम्बरमा रहेको छ इमिवा। तपाईँलाई इमिवा अलिक थाहा नहुन सक्छ र जुन जुन नेपाली साथीहरू अथवा साथीहरू जापान आउनु भएको छ उहाँहरूले चाहिँ थाहा भइसकेको अथवा थाहा हुनसक्छ र थाहा नहुने साथीहरू पनि धेरै हुनसक्छ, त्यसको लागि पनि यो भिडियो काम लाग्न सक्छ। र इमिवा यस्तो एप्स हो होइन, जुन चाहिँ ओन्ली तपाईँले जापानिज ट्रान्सलेट गर्न सक्नुहुन्छ, इङ्ग्लिसबाट जापानिजमा पनि ट्रान्सलेट गर्न सक्नुहुन्छ। जस्तै इङ्ग्लिसमा सर्च गरेर जापानिजमा आउने, त्यसको मिनिङ जापानिजमा आउने, अथवा जापानिजमा सर्च गरेर त्यसको मिनिङ चाहिँ नेपालीमा आउने, नेपाली इङ्ग्लिसमा आउँछ। हेर्नुहोस्, त्यो इमिवा एकदम म धेरै युज गर्छु। इमिवाको यस्तो राम्रो फिचर छ कि तपाईँले जस्तै एउटा वर्ड सर्च गर्नुभयो, जस्तै वातासी भनेर सर्च गर्नुभयो भने त्यसको चाहिँ तल वातासीसँग रिलेटेड वर्डहरू धेरै आउँछ र त्यहाँभित्र खान्जी लेख्ने तरिकादेखि लिएर होइन, खान्जीको एक दुईवटा जुनमान हुन्छ नि, लेख्ने तरिका 1 2 3 हुन्छ नि, त्यो पनि आइदिरहेको हुन्छ क्या। त्यो चाहिँ एकदम बेटर लाग्छ जुन भर्खर भर्खर जापानिज भाषा सिक्दै हुनुहुन्छ या एडभान्स जापान आएर 3-4 वर्ष बसेको साथीहरूको लागि पनि यो बेटर हुन्छ, किनकि त्यहाँ खान्जी लेख्ने तरिका जुन हुन्छ नि, स्ट्रोक हुन्छ नि, त्यो एकदम स्टेप बाई स्टेप देखाएको हुन्छ। र अर्को कुरा त्यहाँ एकदम इम्पोर्टेन्ट एकदम राम्रो कुरा छ, सेन्टेन्स पनि दिएको हुन्छ। तपाईँलाई अब त्यो वर्ड ट्रान्सलेट गरेर बुझेन भने, इङ्ग्लिसमा बुझेन भने त्यसको चाहिँ सेन्टेन्सबाट पनि तपाईँले बुझ्न सक्नुहुन्छ। मलाई राम्रो लाग्ने पक्ष त्यही हो होइन। धेरै फिचरहरू छ, तपाईँले डाउनलोड गरेर इन्स्टल गरेर हेर्नुहोस् र युज गर्नुहोस् र राम्रो लागे प्लिज कमेन्ट पनि गरिदिनु होला।
र इम्युवा चाहिँ ओन्ली आइफोनको लागि मात्र हो सायद हैन, एन्ड्रोइडको लागि अलि नहुन सक्छ। तपाईँले एकचोटि सर्च गर्नुहोस् र भएन भने सायद यो आइफोनको लागि मात्र हुनसक्छ। र त्यसपछि यो दुईटा मात्र एप्स युज गर्छु म स्पेसल हैन, यो गुगल ट्रान्सलेट अथवा गुगल ट्रान्सलेट भएपछि तपाईँलाई अरू केही चाहिँदैन जस्तो पनि लाग्छ मलाई। र इम्युवा पनि युज गर्नुहोस्, यो जुन आइफोन युजरहरूको लागि बेस्ट हुनसक्छ, जुन जापानमा रहनुभएका साथीहरूको लागि पनि यो बेस्ट हुनसक्छ। र अरू तपाईँले हैन सर्च गर्नुभयो भने धेरै आउँछ त्यस्तो एप्सहरू, धेरै आउँछ, धेरै हैन, चाहिने नचाहिने जुन अब अलिकति पैसा पर्ने खालको पर्चेस गर्नुपर्ने खालको पनि आउँछ, राम्रो राम्रो खालको एप्सहरू पर्चेस गर्नुपर्ने हुन्छ। अब पर्चेस गरेर के युज गर्नु, फ्रीमा पाएर यस्तो राम्रो राम्रो एप्सहरू छ, तपाईँले युज गर्न सक्नुहुन्छ। र त्यसपछि म लास्टमा एउटा छ जुन म युज गर्छु एउटा जापानिज इम्प्रुभ गर्नको लागि अथवा आफ्नो भोक्याबुलरी इम्प्रुभ गर्नको लागि र आफ्नो रिडिङ इम्प्रुभ गर्नको लागि चाहिँ म जापानिज इजी जापानिज भनेर एउटा छ, तपाईँले त्यो थाहा नहुन सक्छ। जस्तै होइन यो NHK TV news होइन, न्युज एउटा च्यानल छ जापानमा, NHK news छ, जसले यो एप्स डेभलप गरेको छ, जुनमा चाहिँ कस्तो रहेको, जस्तै तपाईँ एप स्टोरमा जानुहोस् र टाइप गर्नुहोस् होइन इजी जापानिज भनेर, त्यसको लोगो छ त्यस्तो खालको होइन, माथि म दिन्छु, त्यस्तो खालको छ। तपाईँले त्यो लोगो भएको अथवा त्यहाँ दुईवटा आउँछ होइन, दुईवटा आउँछ जुन डाउनलोड गर्दा नि हुन्छ, अथवा तपाईँले चेक गर्न सक्नुहुन्छ कुन चाहिँ राम्रो छ आफ्नो लागि, कुन चाहिँ राम्रो हुन्छ। मैले चाहिँ इजी जापानिज भनेर, इजी जापानिज ल्याङ्ग्वेज भनेर त्यो चाहिँ डाउनलोड गरेर युज गर्छु। त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसमा चाहिँ न्युजहरू हुन्छ, हेर्नुहोस् न्युजहरू हुन्छ। न्युज पनि कसरी लेखा हुन्छ, माथि फुरिगाना भएको हुन्छ है, फुरिगाना सजिलोसँग भर्खर भर्खर जापानिज पढेको साथीहरूको लागि पनि साथीहरूले पनि राम्रोसँग पढ्न सक्नुहुन्छ हेर्नुहोस्। तर वर्डहरू चाहिँ एकदम हार्ड खालको वर्डहरू पनि हुन्छ होइन, न्युज भनेको त्यस्तै त हुन्छ नि, हार्ड खालको वर्डहरू हुन्छ, त्यसलाई पनि मिनिङसहित दिएको हुन्छ। तपाईँ त्यसको मिनिङ पढ्न इङ्ग्लिसमा पनि हेर्न सक्नुहुन्छ, त्यस्तो खालको राम्रो छ फिचर होइन हेर्नुहोस्। र त्यसको फुरिगाना भनिहालेँ मैले, त्यसको पढ्ने तरिका माथि लेखेको हुन्छ र त्यसलाई अब ट्याप गरेर तपाईँले त्यो माथि अब जस्तै एकचोटि सबैलाई फुरिगाना हटाएर पनि पढ्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ। र त्यसमा के पनि अर्को चाहिँ भिडियो पनि हुन्छ र प्लस अब त्यसलाई ट्रान्सलेट गरेर स्पिकिङ खालको पनि फिचर तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। एकचोटि डाउनलोड
旭川市で雪が降る。14日、北海道では。
北海道の旭川市で雪が降る。今。
गरेर युज गरेर हेर्नुहोस्, राम्रो लागे प्लिज प्रतिक्रिया दिनुहोला। यदि तपाईँलाई अलरेडी थाहा भइसकेको छ भने ठिकै छ, तपाईँलाई यो भिडियो अलिकति काम युजफुल नहुन सक्छ। जसलाई यो एप्सहरूको बारेमा थाहा छैन त्यो साथीहरूको लागि पक्कै पनि यो भिडियो पक्कै पनि बेस्ट हुनसक्छ। अरू धेरै एप्सहरू छ होइन, तर त्यो एप्सहरूभन्दा मैले युज गरेको अहिले तिनवटा एप्स छ जुन तपाईँलाई सेयर गरेको मात्र हो। ओके, मलाई यो तिनवटा एप्स धेरै राम्रो लाग्छ, म युज गरिरहेको छु। सो तपाईँहरू पनि धेरैभन्दा धेरै एप्सहरू प्रयोग गरेर पनि ल्याङ्ग्वेज इम्प्रुभ गर्न सक्नुहुन्छ। लास्टमा के भन्न चाहन्छु भने आजलाई यति नै होइन। भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट गरिदिनु होला, साथीहरूसँग सेयर गरिदिनु होला र मेरो युट्युबमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन अन गरिदिनु होला। म यस्तै यस्तै नयाँ जानकारी होइन, जापानिज भाषासँग सम्बन्धित भिडियोहरू र जापानको लेटेस्ट अपडेटहरू तपाईँहरूलाई अपडेट रहिरहनको लागि म यस्तै भिडियोहरू अपलोड गरिरहनेछु। सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। आजलाई यति नै। See you next video. Bye bye.